स्वतन्त्र हार्छ त एउटै कारणले हार्छ। हामीले सुरुदेखि भनेको छौँ, हामीले क्याम्पेन चलाएदेखि हार्छ त चुनाव चिन्हको कारणले गर्दाखेरि हार्छ क्या। अब त्यहाँ हामी कतिचोटि जाँदाखेरि आज हामी 20वटै ठाउँमा पुग्यौँ होइन।
र अहिले चाहिँ अब हामी मतगणना स्थलमा जानका लागि रेडी अवस्थामा छौँ। र हामी बेलुकाको टाइममा चाहिँ जाडो लाग्छ भनेर म चाहिँ यस्तो ओढेको छु है यहाँ साथीहरू। अब चाहिँ हामी मतगणना स्थलमा जानका लागि रेडी अवस्थामा छौँ। 10 बजेदेखि मतगणना सुरु हुँदैछ र अहिले 10 बज्न आँटिसकेको छ। अब भने चाहिँ हामी मतगणना स्थलतर्फ जाँदैछौँ। तपाईँहरूलाई यहाँको पुरै भिडियो आज देखाउने नै छौँ, कसले के कति ल्यायो भन्ने भिडियो हामी देखाउने नै छौँ। र अहिले चाहिँ मतगणना स्थलमा जानका लागि हामी रेडी अवस्थामा छौँ। यहाँ देख्न सक्नुहुन्छ आफ्नो संस्कार संस्कृति र यहाँ बुद्धको मूर्ति स्ट्याचु पनि छ। र अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ साथीहरू। ल, अब चाहिँ हामी यहाँबाट मतगणना स्थलमा जानका लागि रेडी अवस्थामा छौँ। हेर्दै रहनुहोला, ताजा ताजा अपडेट, हर पलको अपडेट, समय समयको अपडेट हामी दिनै रहने नै छौँ। न्यू इन्टरटेनमेन्ट च्यानल हेर्दै रहनुहोला। कीर्तिपुरमा अहिले धरानभन्दा निकै चिसो रहेछ। मैले यो ज्याकेट लगाएर पनि यो एउटा चाहिँ यो मोत्रो के भन्छ यसलाई, तौली पनि बेरिरहेको छु यहाँ है, चिसो हुन्छ भनेर। त्यसले गर्दाखेरि चिसोबाट जोगिनका लागि, अब उताको ठाउँ कस्तो छ त्यो जोगिनका लागि यो लगाएर अब हामी त्यो तर्फ जाँदैछौँ।
के छ आज कति बजेदेखि यहाँनिर चाहिँ मतगणना हुने कुरा छ होइन, अलिकति यो बारेमा अपडेट गराइदिनुहोस्।
अब यस्तो आज बिहान 7 बजेदेखि एकदमै ठिक बी अन टाइममा बिहान 7 बजेदेखि मतगणना मतदान सुरु भयो। सहभागी एकदम उत्साहजनक थियो। त्यसपछिबाट 7 बजेदेखि सुरु हुँदै 5 बजे ठ्याक्कै क्लोजिङ भएको थियो। तपाईँ हामी सबै सहभागी भएको थियौँ होइन। त्यसपछिबाट सिलिङ गर्नेदेखि लिएर सबै त्यहाँ भनेको स्टिचिङ गर्ने चाहिँ लगभग 6:30सम्म लागेको थियो। त्यसपछि यहाँ लिएर राख्यो। लिएर राखेपछि त्यस्तै 7:30, 7 बजेर 15 मिनट मैले यहाँ राजमान दाईलाई चाहिँ यहाँ ल्याइदिएको थिएँ। अनि त्यहाँबाट चाहिँ उहाँहरूले त्यस्तै आधा घन्टा लगभग आधा घन्टा 35 मिनट उहाँहरूको सर्वदलीय मिटिङ भयो। त्यसपछिबाट अहिले चाहिँ अब त्यो सर्वदलीय मिटिङले के निर्णय गर्यो भने आज 10 बजेदेखि मतगणना सुरु हुन्छ भनेर चाहिँ हामीलाई सूचना प्राप्त भएको छ।
हजुर हजुर, भनेपछि यो ठ्याक्कै अब 10 बजेदेखि नै होला या के होला त्यो अब केही छिन पछाडि थाहा हुने नै छ।
होइन, ठ्याक्कै हुन्छ। त्यो यो मतगणना भन्ने कुराहरू, यो चुनावी भन्ने कुराहरू चाहिँ ढिलो भयो भने यताउता विरोध हुन्छ क्या फेरि। त्यो भएको कारणले एकदमै बियोन्ड टाइममै हुन्छ, बियोन्ड टाइममै हुन्छ।
यो मतगणना स्थलमा हामी अहिले भर्खर आउँदै गर्दा
अहिले ठ्याक्कै 9 बजेर 24 मिनट भयो भनेको मतलब 9:30 हुन आँट्यो। अबको आधा घन्टापछि मतगणना सुरु हुन्छ।
यो मतगणना स्थलमा अहिले माहौल कस्तो छ?
अब अहिले माहौल चाहिँ मानिसहरू आउने क्रम जारी छ। अब हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ 1 नम्बर वडा नम्बर 1बाट सुरु हुन्छ भनेको छ होइन।
हजुर
वडा नम्बर 1बाट सुरु। अब कति ठाउँमा चाहिँ फरक फरक तरिका पनि गर्छ क्या, जस्तो एक गर्ने त्यसपछि र अपसाइड डाउन क्या होइन, अनि top to bottom, bottom to top पनि गर्छ।
हजुर
तर यहाँ चाहिँ अब एकदमै क्रोनोलोजिकल अर्डरमा one after another 1 2 3 4 भएर जान्छ रहेछ, त्यस्तो भन्ने सूचना आएको छ। अब हेरौँ न, तर जहाँसम्म छ हामीले प्राप्त गरेको सूचना अनुसार चाहिँ 1 नम्बर वडा 2 नम्बर वडा त्यसरी जान्छ भनेको छ। नत्र भने कति ठाउँमा चाहिँ के हुन्छ भने धेरैमा चाहिँ 1 नम्बर वडा गऱ्यो, फेरि 10 नम्बर, त्यसपछि 3 नम्बर गऱ्यो, त्यसपछि 8 नम्बर, त्यसरी क्या त्यसरी आउँछ क्रस। त्यो चाहिँ अपसाइड डाउन गर्छ।
यहाँ चाहिँ सिरियल बाई हो।
यो चाहिँ सिरियल्ली लाने हो।
यहाँ चाहिँ सिरियली क्रोनोलोजिकल भन्छ, क्रोनोलोजिकल अर्डरमा हुन्छ यहाँ चाहिँ, त्यस्तो छ। अनि अहिले
मतगणना स्थलमा यति बेला हाम्रा उम्मेदवारहरू देखिएको छैन। हाम्रो राजमान उहाँ यति बेला यहाँ हुनुहुन्छ कि अथवा एकछिन पछाडि आउने के हो?
राजमान सर चाहिँ बाहिर हुनुहुन्छ, अहिले रेस्टमा हुनुहुन्छ। अहिले मतगणना सुरु हुने बेलामा उहाँ आउँछु भनेर हामीलाई सूचना प्राप्त भएको छ। अब 1 नम्बरमा 1 2 3, त्यसपछिबाट 9 10मा चाहिँ राजमान मानवले लिड गर्छ भन्ने कुरा छ। अरूमा पनि समग्रै राम्रो भएको भन्दाखेरि 1 2 3सम्म चाहिँ कतिजना साथीहरू, कतिजना पार्टीको साथीहरू नआउन पनि सक्छन् जस्तो लाग्छ मलाई, हामीले पाएको जानकारी अनुसार है त्यस्तो छ।
हजुर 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 हजुर,
1 2 3 9 10।
कोर एरिया हो उहाँको भन्ने कुरा छ। अब हेरौँ न होइन, अब गणना सुरु भएपछि परिणाम आइ त हाल्छ केही समयपछि। त्यति बेलासम्म चाहिँ अब अरू पार्टीको साथीहरू चाहिँ उहाँहरू जहाँ जहाँ लिड गर्नुहुन्छ त्यहाँ उपस्थित हुने त हो नि। कतिजना त फेरि हार्ने भइसकेपछि हामीले देखेको छौँ नि त, त्यो उम्मेदवार क्यान्डिडेटहरू पनि उपस्थितै भइदिँदैन क्या, आउँदै आउँदैन, हार्यो भन्ने हुन्छ, जमाना जफत भएको हुन्छ, कहाँ मुख देखाउने लाज हुन्छ, आउँदै आउँदैन। उहाँहरू लिड गर्यो भने चाहिँ उपस्थित हुन्छ। अहिले तपाईँहरूले त्यही सिन देख्नुहुन्छ, पब्लिक पनि त्यही हो, सपोर्टरहरू पनि त्यही हो। जो जसले लिड गर तिनीहरूको मान्छे चाहिँ थपिँदै जान्छ, जो जसले लिड गर्नु थालेन अथवा मत आउनु थालेन उनीहरू बिस्तारै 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 कम हुँदै कम हुँदै माइनस हुँदै जान्छ क्या।
कम हुँदै कम हुँदै।
अहिले देख्नुभयो।
अब
अब यो यसको अब कीर्तिपुरको जनता चाहिँ म भोट परिवर्तन गरिरहने जनता चाहिँ संसारकै सचेत नागरिक भन्छ क्या। अनि कीर्तिपुरको जनता इतिहास हेर्दाखेरि होइन, मदन भण्डारीदेखि यहाँसम्म आइसम्म आउँदाखेरि मदन भण्डारी, प्रचण्ड होइन, कहिले काङ्ग्रेस कहिले एमाले, काङ्ग्रेसलाई दिएको सेट हो नि त 2079मा पनि वडा नम्बर 4मा मात्र होइन, हामीले पाएको जानकारी अनुसार वडा नम्बर 4मा मात्र स्वतन्त्रले जितेको वडाध्यक्ष, बाँकी 9वटा सेटै काङ्ग्रेसले जितेको, मेयर पनि काङ्ग्रेसले जितेको होइन।
के लाग्छ तपाईँलाई?
अब पहिला त्योभन्दा फेरि अगाडि एमाले जितेको, त्योभन्दा अगाडि फेरि माओवादीले जितेको होइन। मत परिवर्तन गरिरहने जनता भएको कारणले गर्दाखेरि चाहिँ परिवर्तन उनीहरूले गर्छ क्या। सचेत नागरिक हो भन्ने कुराको सन्देश त कीर्तिपुरले उहिले दिएको छ नि त, त्यो छ क्या। त्यो भएको गर्दाखेरि त्यस्तो चाहिँ भनौँ न, यहाँ चाहिँ सचेत नागरिक हो कीर्तिपुरको चाहिँ, एकदम सचेत मतदाता हो क्या उनीहरू चाहिँ। एकदम परिवर्तनलाई नै हेर्छ क्या उनीहरूले, आफन्त पार्टी कीर्तिपुरको जनताले हेरेको। जस्तो अब इलामको कुरा गरौँ न, इलाम उपनिर्वाचन 25 वर्ष एउटै मान्छेलाई होइन, त्यो त होइन तपाईँ कल्पना गर्न सक्नुहुन्न नि। तर यहाँ चाहिँ यहाँको नागरिक चाहिँ पुरा सचेत, एकदमै सचेत नागरिक कीर्तिपुरको चाहिँ।
इलाममा चाहिँ के पनि सुनियो भने उपनिर्वाचनमा होइन, अब 84मा हामी बाँचिएला नबाँचिएला होइन, यसपालि त सूर्यमै भोट हाल्ने हो भन्ने खालको कुरा पनि आयो अरे त्यहाँ होइन। यहाँ भनेपछि अलिकति परिवर्तन गर्न सक्छ भन्ने तपाईँलाई त आशय आकाङ्क्षा
होइन, यस्तो छ कीर्तिपुरमा चाहिँ 3-4वटा संस्थाले र एउटा विश्वविद्यालय, त्यो साथीहरूले त्यो डेटा प्रकाशित गर्नु भएन, सर्वेक्षण होइन प्रकाशित गर्नु भएन। तर हामीले पाएको जानकारी अनुसार र कतिवटा संस्थाहरूले भनेको अनुसार चाहिँ स्वतन्त्रै अगाडि छ भनेको सुनेको हामीले होइन, स्वतन्त्र अगाडि छ अगाडि चाहिँ। तर स्वतन्त्रको समस्या चाहिँ के थियो भन्दाखेरि 8 दिनमा के प्रचार गर्ने, स्वतन्त्र हार्छ त एउटै कारणले हार्छ। हामीले सुरुदेखि भनेको छौँ, हामीले क्याम्पेन चलाएदेखि हार्छ त चुनाव चिन्हको कारणले गर्दाखेरि हार्छ क्या। अब त्यहाँ हामी कतिचोटि जाँदाखेरि आज हामी 20वटै ठाउँमा पुग्यौँ होइन, 38वटा मतदान बुथहरू थियो। 20वटै ठाउँमा पुग्दाखेरि कतिवटा जनताहरूले गफ गर्दा गर्दा त्यो दाईलाई चिन्ने, राजमानव दाले अनि हर्क साम्पाङले उठाएको मान्छे भनेर पनि चिन्ने, तर त्यसको भोट चिन्ह चाहिँ के हो भनेर 2-3 जनाले भनेको सुनेँ क्या मैले। भनेपछि एउटा बुथमा दुई तिनजनाले भन्नु भनेको त होइन, लगभग ल 20 मत त एउटा बुथमा 20 जना मान्छेले मात्र चिनेन भन्यो भने 20वटा मत त कम भयो नि त, भएन? भयो नि त।
भनेपछि चुनाव चिन्हमा अलिकति जनताहरू चाहिँ मतदाताहरू चाहिँ दुविधा हुन्छ अथवा।
चुनाव चिन्ह चाहिँ यो चाहिँ एकदम यो एकदम सचेत, यो सचेत हुन जरुरी छ। अर्को कुरा गरेर स्थानीय निकायमा चाहिँ निर्दलीय क्या, निर्दलीय व्यवस्था भनेको दलरहित मान्छे उठ्न जरुरी छ। अहिलेको हाम्रो अभियान भनेकै संसारको जति पनि डेमोक्रेसी छ नि 80%, तपाईँले गुगल सर्च गरेर हेर्नुहोस् कि 80% डेमोक्रेसी भएको देशमा, लोकतन्त्र भएको देशमा अथवा गणतन्त्र भएको देशमा अथवा प्रजातन्त्र भएको देशमा स्थानीयमा चाहिँ कहीँ पनि दलको मान्छे उठ्दैन क्या। किनभने दलको मान्छे उठेको बित्तिकै पल्लो घरको मान्छे काङ्ग्रेस हुन्छ, वल्लो घरको काका माओवादी हुन्छ, पल्लो घरको फुपू चाहिँ के भन्छ राप्रपा हुन्छ होइन, काङ्ग्रेस हुन्छ नि त। त्यस कारण कन्ट्राडिक्सन हुन्छ क्या। त्यही भएर स्थानीय चाहिँ सबैको साझा हुन्छ क्या। अनि तपाईँले अहिले पनि हेर्नुहोस् 80% जति पनि विकसित मुलुकमा चाहिँ स्थानीय तहमा चाहिँ दलको मान्छे हुँदैन। यही भारतमा पनि छैन क्या, यही भारतमा पनि हुँदैन नि, तपाईँको प्रदेशको हुन्छ होइन, त्यसपछि गएर माथि केन्द्रको हुन्छ क्या। अहिलेको हाम्रो क्याम्पेन भनेको चाहिँ जनतालाई हामीले चाहिँ हामी हार्नु जित्नुभन्दा पनि स्वतन्त्रले जित्नुपर्छ, विकास हुनुपर्छ भन्ने हो। खास गरेर हाम्रो क्याम्पेन चाहिँ त्यो, हाम्रो अभियान चाहिँ त्यो अहिलेको चाहिँ।
Thank you so much, thank you so much.
हस्, thank you.
अहिले चाहिँ हामीले जानकारी लिइसकेका छौँ र अहिले चाहिँ यहाँ हामी कीर्तिपुरको मतगणना स्थलमा आइपुगेका छौँ र यो मतगणना स्थलमा माथि माइक टेस्टिङ भइरहेको छ, माइक टेस्टिङ भइरहेको छ, व्यवस्था उहाँहरूले गरिराख्नु भएको छ। यो माथिबाट चाहिँ एनाउन्स गर्ने हो र अहिले चाहिँ हामी इभन यो कीर्तिपुरको मतगणना स्थलमा आइपुगेका छौँ र यो ठाउँबाटै तपाईँहरूलाई आजको ताजा जानकारी हामी तपाईँहरूलाई दिने नै छौँ। र तपाईँले हामी देखाइरहेका छौँ। यही बिल्डिङ हो, यही बिल्डिङबाट चाहिँ स्पिकर सुनिएन भनेर चाहिँ यहाँ उहाँहरूको आवाज यहाँबाट बोलिरहेको छ। र निकै उत्साहित हामी देखिरहेका छौँ उहाँका जनताहरू र कसले बाजी मार्यो भन्ने रिजल्टको पर्खाइमा हुनुहुन्छ। र अहिले साउन्ड चेक भइरहेको छ र साउन्ड चेकमा चाहिँ सुनिएन भन्ने आवाज यहाँलाई हामीले देखाइरहेका छौँ। र अहिले चाहिँ स्पेसल हामी कीर्तिपुरको यो मतगणना गर्ने ठाउँमा आइपुगेका छौँ। अब भने चाहिँ यहाँबाट सुरु गर्ने र आकाशमा प्लेन पनि उडिरहेको छ, विदेश गएको हुनसक्छ यो प्लेन। सम्भवतः तपाईँलाई म प्लेन पनि देखाउँछु। ल यहाँ प्लेन पनि उड्दैछ भनेपछि यो ठाउँबाट चाहिँ हामी आजको मतगणना सुन्ने नै छौँ।